रविन्द्र धान्तले सेमी फाइनलमा कासिफ मर्डोजलाई हराइसके। फर्स्ट राउन्ड कम्पिटेटिभ थियो, दुवैजनाले मस्त रेस्लिङ गरिरहेको थिए। कासिफले टेक डाउन गरे पनि सट चाहिँ खाइरहेको थिए ग्राउन्डमा, एल्बो पनि दामी हिट भएको थियो। सो कासिफले टेक डाउन गरे पनि ड्यामेज चाहिँ रविन्द्रले गरे। सेकेन्ड राउन्डमा चाहिँ कासिफले रविन्द्रको भन्दा बबाल रेस्लिङ देखाए। एक दुई पटक रविन्द्र स्क्राम्बल गरेर टप पोजिसनमा आइरहेको हुन्थे, बट कासिफले रविन्द्रलाई त्यति धेरै समय टप पोजिसनमा रहनै दिएनन्, जसले गर्दा रविन्द्रले ग्राउन्ड एन्ड पाउन्ड इफेक्टिभली गर्नै पाएनन्। धान्त सट युजै भएन त्यसमा। तर थर्ड राउन्डमा फाइट जब स्ट्राइकिङमा रह्यो नि, रविन्द्रले राइट ह्यान्ड कनेक्ट गरे र कासिफलाई रक गरिदिए। त्यसपछि मोमेन्टम पुरै चेन्ज भयो। तर पनि कासिफलाई मान्नै पर्छ, ब्याक टु ब्याक सट खाँदा पनि फिनिस भएनन्, बरु उल्टै टेक डाउन गरिदिए। ड्यामेज चाहिँ गर्न सकेनन् कासिफले त्यो राउन्डमा। अरू राउन्डमा चाहिँ कासिफले नि चाहिँ हानिरहेको थिए रविन्द्रको बडीमा ग्राउन्डमा गेम भइरहेको बेला। यो रबरी थियो त भन्ने पनि क्वेसन होला, बट मैले स्टार्टबाट हेर्दा चाहिँ फर्स्ट राउन्ड दुवैजना मध्ये एकजना जसलाई दिँदा नि हुन्छ जस्तो लागेको थियो। सेकेन्ड राउन्ड चाहिँ कासिफले जितेका थिए, नो डाउट त्यसमा। र फाइनल राउन्ड जुन रविन्द्रको लागि विकेस्ट हुनसक्छ, कार्डियो मेन्टेन नहुन सक्छ भनेका थियौँ, त्यही राउन्ड चाहिँ बेस्ट भयो उनको लागि र त्यो देख्दा मजा नै आइरहेको थियो। सो थर्ड राउन्डमा कासिफले लास्टतिर कन्ट्रोल गरे पनि रविन्द्रले नै जितेका थिए। सो रबरी लाग्नु कारण चाहिँ फर्स्ट राउन्ड हुनसक्छ। अनेस्टली भन्दा चाहिँ रेस्लिङ चाहिँ दुवैबाट बबाल भएको थियो। कन्ट्रोलमा चाहिँ अफकोर्स कासिफले गरेका थिए, तर ड्यामेज चाहिँ रविन्द्रले गरेका थिए। त्यो पनि सानो सानो सट होइन, इफेक्टिभ तरिकाले गरेका थिए। कम्पिटेटिभ नै थियो भनौँ। दुवैजना आफ्नो गेम प्लानलाई इफेक्टिभली एक्जिक्युट गर्दै थिए। फाइटमा फाइनल राउन्ड चाहिँ धेरै नै म्याटर गर्छ, त्यसले नै सो गर्ने हो च्याम्पियन लेभल फाइटर छ कि छैन भनेर। रविन्द्रले जे होस् गिभअप चाहिँ गरेनन्। सेकेन्ड राउन्डमा त्यस्तो ऱ्याकडल हुँदा पनि थर्ड राउन्डमा पछि हटेनन्। यसलाई भन्छ मेन्टल प्रेसर ह्यान्डल गरेको। नेपालमा एमएमए सिन अहिले अलि कमजोर देखिएको थियो, बट यस्तो बिग स्टेजमा फाइट जित्दिनाले एकदम बबाल लागेको छ। अगाडिको राउन्डहरू हारे जस्तो देखियो नि, रविन्द्रले त्यसलाई वास्ता नगरेर आफ्नो बेस्ट दिए थर्ड राउन्डमा। फर्स्ट राउन्डलाई चाहिँ जजहरूले डिसाइड गर्नु नि गाह्रो भयो होला। त्यही राउन्डले गर्दा नै फाइट स्प्लिट डिसिजनमा गएको हो। 29-28 दुईजना जजले रविन्द्रलाई दिए भने एकजनाले कासिफ मर्डोजलाई दिए। कासिफ मर्डोज किङ अफ नेपाल भनेर लास्टै ट्रास टक गरिरहेको थिए एन्ड अनेस्टली त्यो अनुसारको फाइट गर्ने ट्राई पनि गरे। धन्न धन्नै रविन्द्रलाई हराइदिएका थिए। रविन्द्रले यो फाइटबाट धेरै कुरा सिकेको हुनुपर्छ, सँगै उनका कोच ट्रेनरहरूले नि धेरै कुरा सिकेर अझै रविन्द्रलाई स्किलफुल बनाउनेछन्। नेक्स्ट फाइट चाहिँ सोचेभन्दा अलि इजी देखेको छ, बट त्यही हो, फाइटमा जे नि हुनसक्छ। अपोनेन्टलाई अन्डर एस्टिमेट त गर्नै भएन। नेक्स्ट फाइटमा अपोनेन्ट को हुनेछन् त भन्दा चाहिँ चुङरेन कोरेनलाई हराउने फाइटर ताजिमासँग फाइट हुनेछ। उनीसँग स्ट्राइकिङ चाहिँ राम्रो, बट ग्राउन्ड गेममा चाहिँ डाउट छ। चुङरेन कोरेनको फाइटमा नि चुङरेनले जितेको जस्तो लाग्थ्यो, बट त्यहाँ त झन् युनानिमस डिसिजनले हार्न पुगे। त्यो चाहिँ रबरी थियो। यो फाइट कार्डमा चाहिँ अनेस्टली भन्दा कन्ट्रोल टाइम भन्दा पनि ड्यामेजलाई बढी प्रायोरिटी दिएको देखिन्छ। अहिलेको डार्क रियालिटी नै यही हो। युएफसीले पारे एमाउन्टसँग डिल गरेदेखि फाइटरले गर्ने ड्यामेजलाई बिस्तारै प्रायोरिटाइज गर्दैछ। फाइनलमा भन्दा चाहिँ चुङरेन कोरेनको लस देख्दा चाहिँ नरमाइलो लागेछ। रिम्याच हेर्ने मन थियो, बट भएन। रविन्द्र धान्त चाहिँ फाइनलमा पुगेको देख्दा एकदम खुसी लाग्छ। हजुरहरूको के छ विचार, कमेन्ट गर्नु होला है त।